Hello everyone, welcome to my another vlogs. अनि आजको भ्लग चाहिँ हाम्रो खोटाङतिरकै हुन्छ। खोटाङबाट भोजपुर साइडको चखेवातिर जाँदैछौँ हामी। आजको भ्लग मोटो भ्लग छ। मौसमको त्यति राम्रो छैन आज दिनहरू। सो आज राति पानी परेको कारणले गर्दाखेरि बाटो पनि त्यति बेस्ट नहुन सक्छ होइन। यतातिरको बाटो राम्रो त राम्रै छ, पहिलाभन्दा धेरै राम्रो छ। तर अहिले ठाउँ ठाउँमा यो बर्खाको कारणले गर्दाखेरि बाटोहरू बिग्रेको भन्ने सुनिरहेको छ। खोलाहरूको छेउतिर अनि ठाउँ ठाउँतिर चाहिँ अलिअलि बिग्रेको छ भन्ने लागिरहेको छ। होप आजको यात्रा हाम्रो राम्रै हुन्छ भन्ने लागिरहेछ। स्पेसल्ली चाहिँ भोजपुर जाने बाटो हो, यतैबाट जाने हो। भोजपुरको मेन हाइवे चाहिँ यतैबाट हो। अनि अलिकति पूर्वको धनकुटा, हिले, धरान यताबाट पनि जान सकिन्छ हामी होइन, र भोजपुर हुँदै। सो बाटो पहिलाभन्दा धेरै राम्रो छ अहिले चाहिँ। यहाँनिर चाहिँ बाटो बिगारेको छ होइन त, दामी के अरे पहिरो गएछ हौ यहाँ भल उ गरेर। सो गाइस, यहाँनिर चाहिँ बाटो बबाल डेन्जर बिग्रिएको रहेछ होइन। यहाँनिर चाहिँ अलिकति हिजो पानी परेर झन् साह्रो त्यो माथि बाटो खत्तम बनाइदिएछ। तल पनि सुन्छ खाल्डो खुल्डीले होइन, बाटो पनि पुरै चिप्लो भएछ। पानी नपर्दाखेरि त ठिकै थियो क्या र बाटो। हामी भुलभुले भन्ने ठाउँ आइसक्यौँ। यो पनि नेपालको एउटा प्रख्यात खोटाङ जिल्लाको राम्रो ठाउँ नै हो होइन, टुरिस्ट एरिया नै हो, पर्यटकीय क्षेत्र। हाम्रो चाहिँ अब भुलभुले नजिक आइसक्यो। यहाँभन्दा अलिकति बढेर चाहिँ त्यो खोलाको उमा चाहिँ भुलभुले भन्ने छ होइन। एउटा यो मन्दिर हो, माथितिर देखिरहेको छ जुन यो घुम्ने ठाउँ हो, नेपालभन्दा माथितिरको ठाउँ। अब हामी चाहिँ यसलाई क्रस गरेर अगाडिपट्टि बढ्नुपर्ने हुन्छ होइन। सो अगाडिको दाईहरू पनि, दाई नै जस्तो लाग्छ, दाईहरू पनि सँगै हिँड्नु भएको अरे, सँगै जाउँ है भन्दै हुनुहुन्छ, बाटोमा भेट भएको। सो ठिकै छ, सँगै जाऊँ भनेर आएको छौँ होइन। यो गाई छैन, दामी दामी बादल सरेर देखिरहेको छ पारिपारि डाँडामा। अहिले जाने हामी डाँडा चाहिँ माथि त्यो डाँडाको टुप्पाको यतापट्टि हो। त्यो बबाल राम्रो राम्रो डाँडा देखिरहेको छ। मौसम खुलियोस् भन्ने मलाई लागिरहेको छ, बादल नलागोस्, मौसम खुलियोस् होइन। किनभने हामी सबैभन्दा अल्टो हाइटमा जाँदैछौँ नि त, त्यो कारणले गर्दाखेरि त्यो डाँडाबाट अरू सबै भ्यू हेर्नुपर्ने हुन्छ। अनि त्यही डाँडामा बादल लागेर अरू परि तलतिर पनि बादल लाग्दियो भनेदेखि भ्यू हेर्नु पाइँदैन। सो बादल नलागिदियोस् दिन भन्ने कामना छ हाम्रो। अहिले चाहिँ हाम्रो अब जाने गरेको ठाउँ चाहिँ त्यो माथिको डाँडाभन्दा माथि टपमा हो। अहिलेसम्म हामी तेर्सो र ओह्रालो मात्रै जस्तो उकालो जस्तो मात्रै अलिकति सम्मसम्म हिँडिरहेको छौँ। परबाट अलिक उकालो लाग्नुपर्छ निकै बेर, त्यसपछि त्यो डाँडाको हामी टपमा पुग्नेछौँ। सो गाइस, यो साइडतिर हेर्नु होला, यो साइडतिर बबाल मजाको छ, भ्यूहरू दामी देखिरहेको छ है। यहाँबाट हामी यसरी निस्किँदाखेरि टर्निङ लिनुपर्ने हुन्छ, तर टर्निङभन्दा अगाडिको यो पारीको भ्यू हेर्नुहोस् तपाईँले, कति बबाल भ्यू छ होइन। भाइ यो गोरुको सिङ त डेन्जर छ त, हान्छ के? अब डर लाग्यो माइलोट। अहिले बिहानको चाहिँ हाम्रो कति बजे भन्दाखेरि 10 बजे छ। 10 बजे नै मान्छे यता बस्नु खोज्नु रहेछ। बजु गोठाला गर्नु जानुभएको? बजु हाँसो नि दिक्क परेको बिचरा बुढी बजु। ए नि अहिले हामी पनि पछि बुढेसकालमा त्यस्तै हुन्छ। उताबाट अहिलेसम्म हामी एकदम सम्मसम्म बाटो तेर्सो तेर्सो बाटो होइन आएको थियौँ। अब यहाँबाट चाहिँ फाइनली अब हामी उकालो बाटो लाग्छौँ। यहाँबाट चाहिँ उकालो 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 हुँदै अब यो डाँडा पुरै चल्लो काट्नुपर्छ होइन। अनि त्यसको टपमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यो चखेवा र चखेवा भनेको चाहिँ खोटाङ र भोजपुरको ठ्याक्कै एक्ज्याक्टली बोर्डरमा पर्छ। हामी ती जाँदैछौँ अहिले जानु चाहिँ। अब यहाँबाट लगभग लगभग 45 मिनट जतिमा पुगिन्छ कि भन्ने लागिरहेको छ। नभए पनि एक घन्टामा चाहिँ हामी नर्मल एक घन्टामा हामी पुग्छौँ माथि डाँडामा। खोइ त म उठाइदिन्छु। झर त झर त झर। ए उठाएछ बुढो, जान्छ होला है। गयो जानु त। चढ चढ। त्यो अलिक चिप्लो रहेछ तर बाटो। निकै साह्रो लड्नुभयो कि? ए ल आउनु है त।
गाइस फाइनली हामी चाहिँ अहिले अब चखेवा आइपुग्न लाग्यौँ। अहिलेसम्म अफरोड थियो यहाँ बिचमा अलिकति भेट्छ होइन, अलिकति थियो, तर अलिकति अप्ठ्यारो ठाउँमा अफरोड, त्यो कारणले टाइम लागेको निकै निस्किनुको लागि माथितिर। हिजो एकदमै बहुत ढिलो थियो। तर यहाँबाट फेरि भोजपुरसम्म नै पिच छ भन्ने छ, तर हामी भोजपुरसम्म त गएको छैन। यो ठाउँ चाहिँ पहिला पनि म आएको थिएँ, धेरै पटक आइसकेँ होइन। घुम्नुको लागि बबाल रमाइलो ठाउँ नै छ यो चखेवा पनि, बबाल मजा छ क्या। दाइहरू कता पछाडि आउँदैछ अरे, कामहरू चाहिँ हुँदो रहेछ यतातिर। भोलि यहाँ घर छैन, घर पनि परेछ। सो अब यहाँबाट चाहिँ हामी उता गएपछि भोजपुर लागिन्छ है। यो वाडा गेटबाट यता खोटाङ, उता भोजपुर। के साह्रो रहेछ हावा चलेको त। अब टेम्के माथि डाँडो जाने ठाउँ हो, त्यताबाट मयुङ जाने ठाउँ हो। कता बस्ने अलिक पतिर जाने हो कि टेम्के भनेको चाहिँ ल यही नै हो, के अरे भोजपुर भनेको चाहिँ चखेवा भनेको चाहिँ। तर बादल लागेर खत्तम भइदियो क्या। पहिला एकपटक हेर्ने कथामा सेन्मिखा राई भाइरल भएको थियो, त्यो भाइरल भएको ठाउँ पनि यही नै हो। सेन्मिखाको जन्म यता के भन्छ अस्ति त्यो भिडियो बनाएको ठाउँहरू पनि यहाँदेखि मुनतिर नै हो। सो गाइस अहिले त्यतिखेर चाहिँ हामी अब भोजपुरमा छौँ है। भोजपुरको यो चाहिँ मेन उमा छौँ। अब यहाँबाट उता चाहिँ भोजपुर लाग्छ होइन। अहिले त माथितिर पनि डाँडा डाँडातिर घर बनिसकेको छ। फेरि यहाँ अलिक मुनितिर चाहिँ बादल लागेको रहन्छ। भोजपुर यहाँबाट 4 किलोमिटर, त्यो चाहिँ एकदमै भनौँ न सिमाना। सो बबाल रमाइलो ठाउँ छ यो चाहिँ। यस्तो पाहाडहरू यस्तो डाँडा काटेर बनाएको रहेछ घरहरू होइन। यहाँ पनि बसेर हेर्नु रहेछ, भ्यू दामी रहेछ। तर हामी कहाँनिर जाऊँ भन्ने कुरा भयो क्या। फाइनली गाइस हामी चाहिँ यतिखेर चखेवाको डाँडामा छौँ, तर आज बादल लागेको कारणले गर्दाखेरि त्यति राम्रो भ्यू देखेको छैन। यो हावा चलिरहेको छ, बबाल भ्यू थियो, तर अहिले यो बादल लागेर त्यति राम्रो क्लियर देखिएन क्या। तर बादल आउने जाने, तर आज बादल हट्छ जस्तो छैन, किनभने अघिदेखि बादल धेरै लागिरहेको छ। सो गाइस यही नै हो भोजपुर बजार चाहिँ, ऊ पारि देखिएको त्यो डाँडा एरियातिर पर्छ होइन। अहिले चाहिँ त मुन्दिरको डाँडा पनि बबाल राम्रो खुलिरहेको छ होइन। घरि बादल लाग्ने घरि खुल्ने गरिरहेछ, तर आज एकछिन मात्रै खुल्छ, फेरि एकछिन पछाडि बादल लागिहाल्छ क्या। बादल खुल्यो भने चाहिँ राम्रो देखिन्छ ठाउँहरू, यो ठाउँ पनि राम्रो देखिन्छ। अब यता माथितिर चाहिँ हामी आउने मेन रोड यतातिर नै हो। बादलले गर्दाखेरि अलिक त्यति राम्रो भ्यूहरू नदेखिएको थियो अघि, अलिक खुल्दैछ, एकछिन पछाडि खुल्यो भनेदेखि फेरि म यहाँहरूलाई भिडियो देखाउनेछु। अहिले चाहिँ हामी यता गोठेसिङ होमस्टे भन्ने ठाउँतिर जाँदैछौँ। अब त्यहाँ गएर हामी खाजाहरू खाने भन्ने कुराहरू छ, खाजा खान्छौँ अनि फर्किन्छौँ। यही नै हो बवाल छ। यताबाट अब जाँदाखेरि चाहिँ भोजपुरको हाइवे भइगयो। अहिले भन्दा पछाडिको देखिएको चाहिँ तपाईँहरूको खोटाङको चखेवा, खोटाङ भन्छ यो चाहिँ चखेवा। बवाल छ क्या ठाउँ चाहिँ, एकदम दामी ठाउँ छ राइड गर्नुको लागि होइन। हल्का अफरोड पनि, अनि त्यस पछाडि बाटोहरू पिच पनि छ। अहिले हावाको नोइजले गर्दाखेरि आवाजहरू मेरो नआउनु पनि सक्छ। तर हामी चाहिँ अब गोठेसिङ होमस्टेतिर आइसकेका छौँ। यहाँबाट उकालो लाग्छौँ। गोठेसिङ होमस्टे यो चाहिँ भोजपुरमा पर्छ। यतातिर चाहिँ अलिकति अफरोड बाटो रहेछ होइन। पार्किङ स्थलमा आइसकेको अवस्था हो। अब यहाँबाट यता तलतिर पनि बनाइसकेको रहेछ अहिले चाहिँ गोठेसिङ होमस्टेको लागि। अब हामी यहाँ बसेर गोठेसिङ होमस्टेको वरिपरि खाजा खान्छौँ, नास्ता खान्छौँ। यो तलतिर पनि अहिले चाहिँ एड गरेको रहेछ है। मेन चाहिँ अब गोठेसिङ होमस्टेको पार्किङ चाहिँ यो एरिया पऱ्यो, अनि माथि देखिएको एरिया चाहिँ गोठेसिङ होमस्टेको एरिया हो। अब हामी ती जानेछौँ। यहाँको यो दाउरा राख्ने स्टाइल चाहिँ बबाल छ है ल, सबै आगोबाटै बल्छ जस्तो छ, यिनीहरू पाक्छ जस्तो छ। होमस्टेमा चाहिँ आगोबाटै पाकेर दिने होला पकाएर। अब हामी होमस्टे चाहिँ आइसकेको छौँ। सो यही नै हो गाइस होमस्टे चाहिँ। ए बबाल भएछ ल। यही नै हो होमस्टेहरू चाहिँ, बबाल रमाइलो छ है, मजाको छ बस्नुको लागि आनन्द। यो चाहिँ भोजपुरको जिल्ला पर्छ, यो चाहिँ भोजपुरमै पर्छ, ट्याम्के मयुङ भन्ने रहेछ। अब यहाँभन्दा फेरि तल्लोमा जाँदैछौँ। यहाँ चाहिँ अब हामीले खाजाहरू खानु खोजेको थियो। खाजाहरू यहाँ चाहिँ अर्डर गरेपछि मात्रै बन्दो रहेछ, सुरुमा रेडी हुँदैन रहेछ, त्यो कारणले ढिलो हुन्छ भनेर हामी चाहिँ अलिक तल्लोमा जाँदैछौँ। तल्लो पनि यसकै ब्रान्च हो, होमस्टे नै हो, यही गोठेसिङ होमस्टे नै हो, यसकै ब्रान्च। अब तल्लो जाँदैछौँ। फेरि अहिलेसम्म भिडियोमा म एक्लै बोलिरहेको थिएँ, यता पछाडिपट्टि मेरो मिसेस पनि हुनुहुन्छ। आज बुढाबुढी आएको घुम्नको लागि यतातिर, उसलाई पनि झलक्क देखाइदिउँ त एक झलक। यता।
चिया बगान रहेछ यता तल्लोतिर पार्किङ। अब योभन्दा तल्लो अर्को ब्रान्च नयाँ अहिले तल बनाएको रहेछ यहाँ मुनितिर, अब त्यहाँ जाँदैछौँ। यो चाहिँ सेपरेट सेपरेट रुमहरू रहेछ यहाँनिर चाहिँ, यो चाहिँ पर्सनल रुमहरू रहेछ। यतापट्टि अब टेन्टमा बस्नु खोज्दाखेरि टेन्टमा पनि बस्ने ठाउँहरू पनि छ क्या, यो पनि बसेर खाने ठाउँ नै हो, यो पनि एउटा रिल्याक्स टाइपको होइन। सो अर्को भनेको चाहिँ यहाँबाट माथिको हो पहिलाको, त्यसकै ब्रान्च रहेछ यो चाहिँ। बबाल मजा छ यो चाहिँ। अब खोटाङबाट हाम्रो जिल्लाबाट दिक्तेलबाट धेरै लाग्दैन, 2 घन्टा मिनिमम, 2 घन्टामा ट्राभल्स गर्दाखेरि बाइकमा 2 घन्टामा नर्मल नै हिँड्दाखेरि पनि यो ठाउँमा आइपुगिन्छ। अनि इन्जोय गर्नुको लागि बस्नुको लागि टेन्टहरू राखेर बस्दाखेरि पनि हुन्छ होइन। होमस्टेमा खाजा पनि खायौँ। अब त्यस पछाडि अब हामी लाग्दैछौँ ब्याक टु होम होइन। यहाँबाट एराउन्ड 2 आवर्स मिनिमम लाग्छ। पुरा दिक्तेलको मेन हाइवेको अलिकति माथितिर मात्रै हो। सो कोही आउनुहुन्छ भनेदेखि यहाँ एकदम इन्जोय गर्नु होला, मजा गर्नु होला होइन। अन्त इन्जोय आफूले नै चखेवा 3 किलोमिटर, अब यहाँबाट माथिको मेन चखेवा चाहिँ 3